Second source of income, which is income from side business or आफ्नो स्किल्स। त्यो भनेको चाहिँ के भने तपाईँसँग कुनै स्किल छ, त्यो स्किल गरेर तपाईँले आफ्नो काम पनि गरिराख्नु भएको छ, तपाईँको मेन एउटा बिजनेस इन्कम पनि आइरहेको छ या आफ्नो स्यालेरिड इन्कम पनि आइरहेछ। Side by side post your working hours तपाईँले आफ्नो केही सानो लगानी गर्नुभएको छ, जहाँ चाहिँ फेरि तपाईँले कि त समय दिनुभएको छ कि त पैसा लाउनु भएको छ। जस्तै कोही साथीसँग मिलेर कुनै अर्को एउटा साइड बिजनेस गर्नुभएको छ, जहाँ चाहिँ मेजोरिटी अफ the time चाहिँ तपाईँको साथीले दिन्छ, तपाईँले कहिलेकाहीँ मात्र हेरिदिने हो, कहिलेकाहीँ केही इन्भेस्टमेन्ट मात्र गरिदिनु पर्ने हो। थोरै आफूले यता जुन मेन कमाइएको छ त्यो कमाइएकोबाट तपाईँले थोरै इन्कम चाहिँ यता राखेर सँगसँगै सुरु गरेको मात्र हो, जहाँ चाहिँ तपाईँको मेजर टाइम चाहिँ जाँदैन, तर त्यसबाट पनि तपाईँलाई केही आइरहेछ भने that is your source number 2, income from side business or income from side hustle or income from freelancing work। तेस्रो सोर्स अफ इन्कम के होला त भन्दाखेरि ब्याङ्कबाट आउने चाहिँ ब्याज अर्थात् इन्ट्रेस्ट इन्कम। इन्ट्रेस्ट इन्कम भनेको चाहिँ ब्याङ्कबाट मात्र होइन कि तपाईँले आफ्नो साथीभाइलाई या चिनेको मान्छे या नचिनेको मान्छेलाई पनि थोरै पैसा ब्याजमा दिइराख्नु भएको छ भने त्यो आउने ब्याज is interest. So ब्याङ्कमा पनि फिक्स डिपोजिटमा राख्नु भएको छ भने महिना महिनामा जुन आउँछ नि त्यो पनि इन्ट्रेस्ट हो। So that is another source of income है, जहाँ चाहिँ तपाईँले केही काम गर्नु परेन, तपाईँले खालि पैसा मात्र लगाउने हो। सो वेयर तपाईँले लगाएको पैसा वर्क्स फर you अनि महिनामा तपाईँलाई त्यसबाट चाहिँ इन्ट्रेस्ट इन्कम आउने गर्छ। So that is third source of income, जसलाई चाहिँ ब्याजवाला इन्कम अर्थात् इन्ट्रेस्ट इन्कम भनेर हामी बुझ्छौँ।